मुलुकमा संघीय प्रणाली लागू भएको करिब 10 वर्ष पूरा हुन लागेको तर व्यवहारमा भने संघीयता लागू हुन सकेको छैन। संघमा जुन प्रकारको राजनीतिक समीकरण बन्छ, प्रदेशमा पनि त्यही समीकरण बन्नु पर्ने राजनीतिक परिपाटीको चपेटामा प्रदेश सरकारहरू रहेका छन्। त्यसको साथै एउटा प्रदेशमा काङ्ग्रेस र एमालेको समीकरण थियो, तर पछिल्लो समय संघमा काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच दूरी बढ्दै जाँदा त्यसको प्रत्यक्ष प्रभाव लुम्बिनी प्रदेशमा पनि देखिएको छ। एक रिपोर्ट।
केन्द्रमा नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको सत्ता सहकार्य अन्त्य गर्ने निष्कर्ष निकालेपछि त्यसको प्रभाव प्रदेश सरकारहरूमा पनि पर्ने आंकलन भइरहेको बेला लुम्बिनीमा भने काङ्ग्रेसले तत्काल कुनै कदम नचाल्ने संकेत दिएको छ। सरकारमा सहभागी रहने वा आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने भन्ने विषयमा काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलले निर्णय केही समय पर्खिने भएको छ। प्रदेशको पछिल्लो राजनीतिक अवस्थाबारे थप परामर्श आवश्यक रहेको निष्कर्ष निकाल्दै निर्णय लिन केही समय पर्खिने भएको हो। दलका नेता दिल्ली बहादुर चौधरीले सरकारमा सहभागी काङ्ग्रेसका मन्त्री, प्रमुख सचेतक र सचेतकको बैठक बोलाउनु भएको थियो। बैठकमा सरकारको भविष्यबारे छलफल भए पनि ठोस निर्णय गरिएको छैन। प्रमुख सचेतक जमुना ढकालका अनुसार सरकारमा रहेका सबै मन्त्री बैठकमा उपस्थित हुन नसकेकाले छलफल टुङ्गोमा पुग्न नसकेको हो।
समग्रमै अब कसरी जाने अथवा यही समीकरणमै रहने हो कि के हो, अब हाम्रो दलको नेता र अहिले हाम्रो मुख्यमन्त्री पनि उहाँहरू पनि छलफलमै हुनुहुन्छ।
लुम्बिनी प्रदेश सभामा 83 सदस्यहरू रहेका छन्। एमालेका 29, काङ्ग्रेसका 27 र नेकपाका 13 सांसद। काङ्ग्रेस र नेकपा मिल्दा 40 सांसद पुग्ने भएकाले सरकार गठनका लागि आवश्यक 42 मत जुटाउन अन्य साना दलको समर्थन निर्णायक रहने देखिन्छ। हाल लुम्बिनी प्रदेश सरकारमा काङ्ग्रेसबाट सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, रोज राणा, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना तथा वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार सहभागी हुनुहुन्छ। यता नेकपा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक यमुना रोका तामाङले प्रदेश सरकारको वर्तमान सत्ता समीकरण तत्काल परिवर्तन हुने अवस्था नरहेको दावी गर्नुभयो।
माथिको समीकरण के रहन्छ, सायद यो 1-2 दिनमा चाहिँ एक खालको सिन आउँछ होला र त्यही अनुसार चाहिँ लुम्बिनी प्रदेश सरकार पनि अगाडि बढ्ने हामीले चाहिँ त्यही कुरा चाहिँ थाहा पाएको छौँ।
विक्रम सम्वत 2081 सालमा काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार लुम्बिनी प्रदेशमा सुरुमा एमालेका चेतनारायण आचार्य मुख्यमन्त्री बन्नुभएको थियो भने काङ्ग्रेसले उहाँलाई समर्थन गरेको थियो। उक्त सहमति अनुसार आलोपालो नेतृत्वको व्यवस्था कार्यान्वयन भए अब काङ्ग्रेसले मुख्यमन्त्री पाउने अवस्था रहनेछ। केन्द्रमा काङ्ग्रेस एमाले सत्ता सहकार्य अन्त्य गर्ने निर्णयपछि अधिकांश प्रदेशमा सरकारको समीकरण फेरिने चर्चा भइरहेका बेला लुम्बिनीमा भने पुरानै सहमति अनुसार सत्ता सहकार्यलाई निरन्तरता दिने विषयमा दुवै दलबीच सकारात्मक छलफल भइरहेको चर्चा छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।